कसलाई भन्न आउँछ रे एकदम हँसाउने सायरी कसलाई भन्न आउँछ रे तपाईँहरूलाई?
पहिलालाई हो।
हो ल, पवित्रा खोइ कहाँ हुनुहुन्छ? पवित्रा, पवित्रा छैन त्यहाँ? ए ल आउनुहोस् सर,
पवित्र आउनु।
ल अगाडि आइदिनु पवित्रजी।
ल भन्नु त सायरी भन्नु। उहाँले चाहिँ है, उहाँले चाहिँ सबै धेरैलाई हँसाइसक्नु भयो है, हजुरले चाहिँ उहाँलाई हँसाउनु पर्यो। ए यता हेर्नु पऱ्यो नि त, उहाँलाई हँसाउने हो नि त।
चक्लेटको खोस्टा, पाउरोटीको पिस, अरूलाई खोस्ला तिमीलाई किस।
ल अनि अरू?
फुल फुल भए फुलिदिन्थे तर काँडा भएर फुल्न सकिन। अरू भए भुलिदिन्थे तर तिमी भएर भुल्न सकिन।
दाइ
सायरीहरू है। अब सबैलाई भन्छु है, मलाई देखिराख्नु भएको छ है, उहाँको नाम चाहिँ हिमेश पन्त हो है। तपाईँहरूले सन्तोष पन्त चाहिँ सुन्नुभएको छ है, अब उहाँ चाहिँ हिमेश पन्त है। अनि उहाँले चाहिँ धेरैलाई हँसाएर जित्नु भएको प्रोग्राम सबै कति धेरैजना हुनुहुन्थ्यो होइन। तपाईँहरूले रुमाल लुकाइमा को कसले जित्नुहुन्छ? रुमाल लुकाइमा धेरै जस्तो कसले जित्नुहुन्छ? चम्पामा है। हो, त्यस्तो सबैभन्दा टप हुनुभएको है, उहाँलाई ताली बजाउनु पऱ्यो नि त। धेरैलाई हँसाएर धेरैजना खुसी हुनुभएको भएर उहाँलाई होइन धेरैले भोट हाल्नेमा चाहिँ म पनि थिएँ है। उहाँ चाहिँ जित्नु भएको, उहाँ पनि भोट हाल्नेमा हुनुहुन्थ्यो नि। हाम्रो चाहिँ के को हुनुहुन्छ को हुनुहुन्छ जित्नलाई भनेर भने, अनि मैले चाहिँ एकचोटि पनि आउट हुनुभएको छैन होइन। हिमेश पन्त नै हुनुहुन्छ होला, किनभने दुईजना चाहिँ Wild card इन्ट्रीबाट चाहिँ इन्ट्री हुनुभएको भएर चाहिँ उहाँले नै होला।
Wild card.
अनि उहाँले चाहिँ राष्ट्र सम्बन्धी हुन त सबैले राष्ट्र सम्बन्धी कस्तो राम्रो राम्रो वर्षा छ, कोही कमी चाहिँ होइन है, तर उहाँले चाहिँ जहिले गर्दाखेरि पनि राष्ट्रलाई केही हुने खालको केही न केही राष्ट्रिय कुराहरू चाहिँ हुन्थ्यो। त्यो भएको भएर चाहिँ उहाँ भइदिनु भयो भने चाहिँ भोलि आवाजले पनि देशलाई केही चेन्ज गर्न सक्नुहुन्छ कि भनेर हामी चाहिँ कुरा गर्थ्यौँ होइन। अनि त्यो हिमेश पन्त सर नै भइसकेछ। मैले चाहिँ त्यो दिनमा चाहिँ लाइभ हेर्न पाइनँ। अनि त्यसपछि कसको पोस्टबाट ए हिमेश, अनि उहाँको चाहिँ बत्ती गएको रहेछ कि, अनि ल हिमेश पन्त सर नै भइसकेछ। भोलिपल्ट आएर कुरा भएको थियो। कङ्ग्रेचुलेसन, एकदम खुसी लागेको छ हामी सबैलाई।
Thank you.
अनि जो जो हुनुहुन्छ त्यो हजुरहरू जित्या जस्तै हुनुहुन्छ, तिनजना मध्ये चाहिँ जित्या जस्तै हुनुभएको छ, हजुरहरूलाई पनि बधाई छ। अनि एकदम धेरै thank you, जुन यहाँ होइन मैले फोन गर्ने बित्तिकै चाहिँ आउनुभयो, त्यसको लागि चाहिँ मैले सरलाई धेरै thank you भन्नुपर्छ। जसरी भए पनि मलाई हिमेश सरको नम्बर चाहियो भनेर नम्बर पाएँ, एकदम धेरै thank you हजुरलाई। ए ओके म आइहाल्छु भनेर हिजै आउन तयार भइसिन्थ्यो, अनि हाम्रो चाहिँ टाइम यताउता भएको भएर नि आज आइछ। Thank you so much.
हजुर, हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद होइन। मलाई चाहिँ यस्तो ठाउँमा चाहिँ घुम्न एकदम मनपर्छ कि होइन। म पहिला पनि चाहिँ हामी गएको थियौँ, त्यो एक्सपिरियन्स लिन कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर एकदमै मनपर्छ।
हजुर हजुर
मैले अघि पनि भनेँ होइन, अन्त हामी चाहिँ हँसाएका पनि थियौँ कि मेरो एउटा साथी हुनुहुन्थ्यो, अनि हामी दुईजना चाहिँ गएर पालै पालो चाहिँ हँसाउनु कति कठिन हुन्छ होइन भनेर।
हजुर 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 हजुर। ओ हाँस्न मन लाग्छ उहाँलाई हेरेर, उहाँको कुरा सुनेर हाँस्न मन लाग्छ? ल उहाँले आउँछ कि अहिले के तयारी छ कि छैन?
प्रिपेयर्ड त छैन, त्यस्तो त छैन।
ल है त,
हामीलाई पनि हँसाइछ न।
है ल है त, उहाँलाई बिचमा राख्नु पर्यो नि त, सबैको बिचमा। खोइ त कहाँ राख्ने उहाँलाई है? उहाँको चाहिँ फेभरेट फेरि को रे हजुरको फेभरेट हिरो?
अनमोल।
अनमोल केसी है। है अब उहाँलाई चाहिँ हिरो जस्तो बिचमा राख्ने कि नराख्ने? ल ऊ त्यहाँ बस्छ न। ल है त, उहाँले
हामी यताबाट खिच्छौँ ल, यताबाट।
यो चक्कै भइहाल्यो नि,
ए
ल एकछिन नगर्नु है, यता जान्छु ल।
मलाई नै कटो भइसक्यो।
त्यसको लागि क्वेसन सोध्नु
हो
मलाई चाहिँ क्वेसन सोध्नु, म ऱ्यापर हो नि त, ऱ्यापरको भूमिका, त्यसपछि
ए ए ए
खै कृपा कहाँ छ?
गाउँघरतिर यस्तो
कृपालाई
कृपा सोध्दैन न,
म चाहिँ क्यारेक्टर
कृपा
ए ए
चाहिँ गर्न सक्छु कि।
सोध्देऊ न।
ए ल म सोधिदिन्छु है, त्यो पैसा मलाई याद
ल
म आऊ कि हजुरले सोध्नुहुन्छ
छ। हजुर
याद छ क्वेसन?
के को हिरोबाट लिएको?
तपाईँको गीत गाएर चाहिँ छोरीहरू पहिला गएछ भन्ने होइन?
त्यसको केही क्वेसन याद छ?
त्यस्तै त्यस्तै सोधेर नि भयो नि होइन र?
होइन, तपाईँको गीत गाएर चाहिँ धेरै छेन्नु
ल म त्यस्तै बनाएर सोध्दैन, जितेनजी यहाँलाई स्वागत छ टाइपको।
बनाएर होइन, होइन, त्यस्तै
त्यही
त्यही चाहियो।
पन्च लाइन चाहियो नि त हाँस्नुको लागि त।
टुक्रा मात्र रे कि।
म्यामले सोधिदिनुहुन्छ नि त।
मलाई चाहिँ त्यो एउटा याद थियो, मैले हेरेकै भएर भएर। जितेन होइन तपाईँ त्यसको पात्र? जितेनजी, हजुरको ऱ्याप सुनेर त गाउँघरको चेलीबेटी सब पहिला गएछ नि, के भन्नुहुन्छ यसमा?
कस्तो कुरो के होइन, ऱ्याप सुनेर छोरी पहिला जान्छ, ऱ्याप सुनेर छोरी पहिला जान्छ, यदि ऱ्याप सुनेर छोरी पहिला जान्छ भने लोकदोहोरी सुनाएर फिर्ता ल्याए भइगयो नि होइन।
बुझ्नुभयो है? देवी छोरीले बुझ्नुभयो। अलि यता आउनु पर्यो नि त।
अब हजुरले चाहिँ गीत सुनाउनु पर्यो उहाँलाई। आइसक्यो
अरू पनि
अरू पनि। ए उहाँ त कुरिराख्नु भएको रहेछ। हजुर
अलिक क्लोज।
म ए हजुर यता उहाँ चाहिँ अलिक धेरै नबुझ्ने फेरि। तपाईँहरूले चाहिँ एउटा गीत सुनाइदिँदै गर्नु न त, अनि बेसीलाई नि उहाँले सोच्दै गर्नुहुन्छ हजुरहरूलाई के के भन्ने भनेर। उहाँलाई धेरैको स्वर निकाल्न आउँछ है। ल एउटा गीत सुनाइदिनु त। के अरे लालुपाते कसको हो? लालुपाते ए ल त। कति ल thank you है। कस्तो राम्रो राम्रो गीत आउँछ है। देवी छोरीलाई नि आउँछ नि हजुरको बेस्ट हिरोको गीत। ल त सुनौँ त,
कपाल तिम्रो चाउरी पर्या गाला, चाउरी पर्या गाला, बुढेसकालमा पसिना छ के हो तिम्रो चाल, म त तरुण जमाना, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया बगान।
सबैले गाइदिनु।
मात्रै होइन प्यारे जोस पनि चाहिन्छ, रमसीलो मन तरुनी यस्तो कहाँ पाइन्छ, बुढोबाट ठिक छ बरु सेल्फी खिच्नलाई, पछि पछि नआऊ मेरै पाइला खिच्नलाई, म त तरुण जमाना, तिमी अर्कैको चिया बगान, तरुण जमाना, तिमी अर्कैको चिया बगान।
खोइ तपाईँ ऱ्याप नगाउने? देवी आन्टीलाई ताली ल खोइ। भेरी गुड। ल अब भोलिदेखि चाहिँ सबैलाई मास्क चाहिँ लाउनु पर्ला जस्तो छ है। हामी घरमै बस्दा पनि मास्क लगाएर बस्नु पर्ला जस्तो छ है। ल अब उहाँको सुन्ने।
मैले कविता सुनौँ। कविता मैले चाहिँ यो देशको बारेमा नेता चिन्नुहुन्छ होइन? नेताहरू कस्तो लाग्छ हजुरहरूलाई?
राम्रो लाग्छ।
र हजुरहरूलाई राम्रो लाग्छ? मलाई चाहिँ नेताहरूले चाहिँ नराम्रो काम गरिरहेछन् जस्तो पनि लाग्छ क्या। कति नेताहरूले चाहिँ भ्रष्टाचार गरिरहेछन् नि त होइन? त्यो भ्रष्टाचार गरिरहेछन्, कतिले चाहिँ देश लुट्ने काम गरिरहेछन्, कतिले राम्रो काम पनि गर्नुभएको छ, तर धेरै जसोले चाहिँ देश लुट्ने काम गर्नुभएको छ। त्यसको बारेमा चाहिँ मैले के लेखेको छु होइन, हजुरहरू सुन्न चाहनुहुन्छ? झुक्न नजान्ने, रुक्न नजान्ने, भ्रष्ट नेतालाई थुक्न नजान्ने नेपाली। आज राजनीतिको भूतले, नेताको करतुतले जनताको मगजलाई, जोसिलो रगतलाई उम्ल्याइसक्यो। रियाल काट्ने स्यालहरू राजनीतिले धेरै जुम्ल्याइसक्यो। चरेसको थालमा मार्सी चामलको मामहाम गर्नेले लाखौँ कुम्ल्याइसक्यो। अब हामी रुक्नुपर्छ, नेताको कानमा फुक्नुपर्छ, सधैँ शिर उच्चा पारेर के काम नेपाली, भ्रष्ट नेतालाई थुक्न झुक्नुपर्छ।
वाह
त्यसपछि मैले एउटा ऱ्यापरको भूमिका निर्वाह गरेको थिएँ होइन। त्यसमा पनि मैले चाहिँ राष्ट्र सम्बन्धी एउटा फेमिनिस्ट टाइपको चाहिँ केही भनेको थिएँ नि होइन, महिलाको बारेमा। धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा बोलेको झारिदिन्छु म दारा। पुरातन युगको खोला तर महिलाको योगदान मनन गर आफै बन्छु नारा। अनुराधा र पुष्पा जस्ता नारी जन्मी बन्छन् यहाँ तारा।
वाह
महिला र पुरुष हुन् या भेडा र च्याङ्ग्रा, आज एक रथका दुई पाङ्ग्रा। मार्ग पहिचान गरी रथलाई रन्क्याउनु छ, पुरातनवादी विचारधारालाई थन्क्याउनु छ, पुरुषकै बेगमा महिलालाई पनि लम्क्याउनु छ, हजारौँ महिला प्रतिबिम्बका तारा चम्क्याउनु छ।
मेरो छोरीले के बुझ्छ भन्दैछ त?
बुझ्नुभयो?
बुझ्यो? ओहो, राम्रो लाग्यो। पूर्णिमाले चाहिँ हेरिरहेको छ है, तिम्रो त पल्सा होइन बेस्ट कि चेन्ज भइसक्यो आजबाट?
मेरो
आजबाट चेन्ज भयो।
आजबाट।
ए चेन्ज भइसक्यो। को हुनुभयो अब?
अर्को
को अर्को भन्दैछ त?
त्यो
के गीतको?
कहिले गोरी मन पर्यो।
ए कहिले गोरी मन पर्यो? ए सौगात छैन, निश्चल बस्नेत।
होइन होइन, निश्चल बस्नु। निश्चल।
ए ल गीत गाइदिनु न त निश्चल बस्नेतको।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो,
ससुराली देखेपछि साली मन पर्यो, ए ससुर बाबा मलाई साली मन पर्यो, लौन ससुर बाबा मलाई साली मन पर्यो। धेरै राम्रो। उहाँले यस्तो धेरै भनेर धेरैलाई जनचेतनाको कुराहरू गर्दै हँसाइसकेको छ है। उहाँलाई चाहिँ धेरै आशीर्वाद होस् भनेर प्रार्थना गरिदिनुहोस् है। उहाँले जितिसक्नुभयो, एक त आशीर्वाद पाइसक्नुभयो सम्पूर्ण नेपालीको होइन। अझै धेरै राम्रो होस्, सुनिराख्न पाऊँ उहाँ है, उहाँलाई चाहिँ अझै ठुलो मान्छे देख्न पाऊँ भनेर प्रार्थना गर्दैछु। हस्,
अझै हाँस्ने कि पुग्यो?
अझै हाँस्ने।
अझै हाँस्ने कि अझै अझै सुन्न मन छ? ल त ल।
हजुरहरूलाई लोड सेडिङ भनेको थाहा छ? के हो लोड सेडिङ भनेको? हो, बत्ती जानु भनेको लोड सेडिङ होइन। अहिलेका बच्चाहरूलाई चाहिँ लोड सेडिङ भनेकै थाहा छैन कि? थाहा छ त? अहिले त लोड सेडिङ कुलमान घिसिङजीले चाहिँ लोड सेडिङ हटाइदिनु भयो नि त, थाहा छैन कि? हामी बच्चा हुँदाखेरि हामीलाई बिजुलीको बिल भनेकै थाहा थिएन, बिजुली भए पो थाहा हुन्थ्यो होइन। तर कुलमानसिंहले चाहिँ लोड सेडिङ हटाइदिनु भयो। लोड सेडिङ हटेको पहिलो दोस्रो दिन चाहिँ टोइलेट बस्न चाहिँ कम्फर्ट फिलै नहुने रहेछ क्या। जहिले अँध्यारोमा बसिरह बानी, एकैचोटि उज्यालोमा बस्दा त लाज लागेर आउने रहेछ क्या। दुईवटा हातले मुख छोपेर टोइलेटमा बस्नु परेछ होइन, एकदमै गाह्रो हुने रहेछ। अनि हजुरहरू सरसफाइ कतिको गर्नुहुन्छ? एकदमै सरसफाइ गर्नुहुन्छ होइन?
उहाँहरू त दिनदिनै नुहाउने हो है तातो पानीले।
केपी खनाल भाइलाई चिन्नुहुन्छ हजुरहरूले? केपी खनाल भाइ भनेको चाहिँ एकदमै सानो भाइ हुनुहुन्छ होइन। हजुरले चिन्नुहुन्छ?
एकचोटि यहाँ आउनु भएको छ नि।
एकचोटि आउनु भएको छ केपी भाइ, आउनु भएको छ।
ए आउनु भएको छ, आउनु भएको छ। सानो भाइ हुनुहुन्छ नि होइन। उहाँले चाहिँ सानै उमेरदेखि चाहिँ सरसफाइ अभियान चाहिँ सुरु गर्नुभएको रहेछ के। अब एक दिन चाहिँ म चाहिँ गाउँ डुलेर चाहिँ घरमा फर्किँदै थिएँ होइन। मम्मीले चाहिँ झाडु बोकेर बाटोमा आउनुभयो। ओहो आज चाहिँ झाडु खाइयो भन्ठानेको खाइएन कि। उहाँ चाहिँ सरसफाइ अभियानमा जान लाग्नु भएको रहेछ केपी खनाल भाइको। अब केपी खनाल भाइबाट चाहिँ अहिले धेरै मान्छेहरूले सिकेका छन् क्या। एक दिन एउटा जडाले चाहिँ नाली सफा गर्दै थियो क्या। मैले भने ओ दाइ के गरे? उहाँले भन्नु देखिनुहोस् नाली सफा गर्दैछु। अनि किन यहाँ गरे त? हिजो टिकटक चलाउँदै थिएँ, केपी भाइ आएर भन्नुभयो सरसफाइ गर्न टाढा जानै पर्दैन, बिहान उठेर पहिला आफू सुतेको ठाउँ सफा गर्नुहोस्। हिजो म यहीँ सुतेको थिएँ नि त, त्यही भएर यहीँ सफा गरेँ।
ल सबैले ताली।
उहाँले बुझ्नुभएछ यो चाहिँ हो। ल कस्तो राम्रो है।
अनि अहिले चाहिँ बागमती थाहा छ हजुरहरूलाई? बागमती नदी, बागमतीमा एकदमै धेरै फोहोर थियो नि त पहिला होइन। पछि चाहिँ मान्छेहरूले सबैले बागमती फोहोर गर्नु हुँदैन, बागमती सफा राख्नुपर्छ भनेर चाहिँ सबैजनाले भन्नुभयो नि त होइन। अहिले सबैजनालाई थाहा छ कि बागमतीमा फोहोर फाल्नु हुँदैन। बाटो बाटोतिर पनि सबैजना भन्नुहुन्छ बागमतीमा फोहोर फाल्नु हुँदैन है, बागमतीमा फोहोर फाल्नु हुँदैन। अनि कहाँ फाल्ने त? विष्णुमतीमा फाल्ने हो। मैले मेरो घरको टोइलेटको ढल विष्णुमतीमै मिसाएको छु भन्नुहुन्छ कि होइन।
ताली
हजुर
ताली बजाउनु भयो भने अझै जोक आउँछ कि उहाँलाई है। ताली बजाउनु सुन्नु भएन।
अनि अहिले चाहिँ होइन जस्तै फोहोर फाल्नु हुँदैन भनेर चाहिँ गाडीमा पनि माइक फुक्दै आएको हुन्छ नि, सुन्नुहुन्छ तपाईँहरूले, देख्नु भएको छ
उहाँले चाहिँ जहिले पनि गाडीमै फाल्नुहुन्छ है, गाडी आइसकेपछि मात्र फोहोर लानुहुन्छ होइन।
होइन? गाडीहरूमा पनि फोहोर नगरौँ फोहोर नगरौँ भन्दै आइरहेको हुन्छ नि होइन। अनि फोहोर नगरौँ फोहोर नगरौँ भन्दै गाडीमा चाहिँ माइक फुक्दै आइरहेको हुन्छ होइन। उहाँहरूले नै पर्चा फाल्दै आइरहेको हुन्छ क्या।
त्यो एउटा फोहोर हो नि त होइन। तपाईँहरूले कागजहरू टिप्नुहुन्छ कि हुन्न? आँगनमा झऱ्यो भने टिप्नुहुन्छ है, त्यो फोहोर भयो। यहाँ पनि के के फोहोर भयो भने टिप्नुहुन्छ नि। त्यस्तै फोहोर नफ्याल फोहोर नफ्याल भन्ने मान्छेले चाहिँ आफैले कागज फ्याल्दै हिँड्नुहुन्छ अरे कि। त्यो चाहिँ जनचेतनाको लागि फ्याले हो, तर पनि धेरै कागज भएपछि फोहोर भयो नि त होइन। अब कसले हो सायरी सुनाउँछु भन्नुभएको थियो?
पवित्र
पवित्र है। ल ए उहाँलाई नै पढ्न दिनु, तपाईँको अक्षर बुझ्नुहुन्न नि त हो।
तपाईँको अक्षर बुझ्नुहुन्न भने तपाईँ
तपाईँ अगाडि जानु न त।
सायरी गजल ल तपाईँ आउनु पर्यो ल, आफूले
ल जानु त,
यता निरालो।
लेखेको आफूले सुनाइदिनु पर्यो।
बिचमा जानु त, बिचमा।
तर फेरि उहाँको यो कहिलेकाहीँ त्यो ट्रकको पछाडिको सायरीहरू पनि मिल्न जान सक्छ।
थोरै उता जानु न।
भनौँ आमा।
भन्छु।
दिनभरिको थकाइले बिहान उठ्नै भुलेछु, सम्झनालाई सम्झिँदा खाना खानै भुलेछु, चरीले गीत गाउँदा
अलि जोडले भन्नु।
अलि साह्रो।
मलाई मिठो आवाज आउँछ।
ठुलो स्वरले।
सुरुबाट गाउँ।
सुरुबाट सुरु।
दिनभरिको थकाइले बिहानी उठ्नै भुलेछु, सम्झनालाई सम्झिँदा खाना खानै भुलेछु, चरीले गीत गाउँदा मलाई मिठो आवाज आउँछ, प्रिय तिमीले धोका दिँदा यो आँखाबाट आँसु बहन थाल्छ।
उसको त सबै लभकै हुन्छ क्या फेरि।
हरेक मान्छेको एउटा आशा मात्र हुन्छ, बाँच्नको लागि दुई मुठी हाँसोको खाँचो पर्छ। जीवन जिउन पनि कति सङ्घर्ष गर्नुपर्ने, पर्खानाको पानी चलिरहेछ यो जिन्दगी यार, आज हो कि भोलि। वसन्तको हावा भन्दा प्रिय तिम्रो काखमै न्यानो छ, भेटघाट नहुँदा प्रिय तिमी बिना यो जीवन अन्धकार छ।
वाउ, कस्तो राम्रो सिद्धियो। ल भेरी गुड।
अर्को पनि गीत
अरू अरू लेखिराख्नुपर्छ। यो त गीत हो नि त, हामीले सुनेकै गीत हो नि त होइन? तिमीले लेखेको चाहिँ के छ?
यो पल दाइको गीत।
ल सुन्नु। ए पल दाइको गीत
आफै लेख्नु भएको शब्दहरू त कस्तो राम्रो राम्रो।
उहाँले आफै लेख्नु भएको शब्दहरू यो सुरुको एकचोटि त उहाँले चाहिँ जुन सडकमा भोग्नु भएको स्टोरी लेख्नु भएको थियो कि हामी सबै रोएको के, त्यस्तो शब्द राम्रो लेख्नुहुन्छ उहाँले। अनि कहिलेकाहीँ चाहिँ संयोगवश होइन त्यो ट्रकको पछाडिको सायरीहरू मिल्न जान्छ कि उहाँको चाहिँ।
आमाको तिजको गीत सुन्नु हो।
सुनौँ न।
तिज आयो म माइत जान्छु, यसपालि त सासूमा ढिलै गराउँछु, मेरा बाबाले दिएको दाइजो फेसबुकमा आइफोन के अरे
ल्यापटप र आइफोन फेसबुक चलाउन।
स्वामी राजा बन्नुहुन्छ प्यारी, अनलाइनमा आउन माया लाउन।
है कस्तो राम्रो, कहाँ कहाँबाट सम्झिरहेको छु उसले। को कोलाई आउँछ गीत?
मैले त सुनेको छु।
सुनेको छ है, तर आउँदैन है, उसलाई त कण्ठै रहेछ है। ल भेरी गुड। ल thank you so much भन्नु पऱ्यो नि त सरलाई, यसरी हजुरहरूलाई भेट्न आउनुभयो। तपाईँहरू कस्तो लकी है, कस्तो राम्रो राम्रो मान्छे हजुरलाई भेट्न आउनुहुन्छ है। ल के भन्नु मन छ देवी छोरीलाई?
Thank you so much.
पछिको माताजीको भाइ जस्तै लाग्यो मलाई।
त्यो चाहिँ उहाँलाई हँसाउने जोक भयो है। हाम्रो माताजीको यो माला लाइस्या भएर होला नि त, हो?
कमेडी।
त्यसबाट हेर्दा नि त्यस्तै त्यस्तै लाग्यो।
लाग्यो हो है।
कुनै माताको भाइ हो कि क्या भनेर माता हुन्छ त्यस्तै गरेर।
सबै माताहरूको भाइ उहाँ है।
हजुर।
कुन माताको भन्छ मैले सोचिरहेको छु कि।
नाना पाटेकर
ए नाना पाटेकर चिन्नुहुन्छ? को कसले चिन्नुहुन्छ? हात उठाउनु त।
फिल्ममा मात्रै चिनेको।
चिन्नुहुन्छ?
फिल्ममा मात्र चिनेको छु रे।
नाना पाटेकर चिन्नुहुन्छ?
चिन्नुहुन्छ, उहाँ त पहिला कलाकारै हुनुहुँदो रहेछ।
ए हो र?
हजुर।
इन्डियाको जुन भारतको चाहिँ कलाकार नाना पाटेकर चिन्नुहुन्छ र?
चिन्छु, मनिषा कोइरालासँग नेपाल आउनु
ए चिन्नुहुँदो रहेछ।
मनिषा कोइरालासँग नेपाल आउनु भएको थियो अरे अझै।
त्यसको के त भोइस निकाल्यो हुन्थ्यो?
धेरै ठाउँ पनि जानुभयो उहाँ त।
त्यसको म भोइस हल्का फुल्का निकाल्न कोसिस गर्छु कि मिल्दैन मिल्दैन चाहिँ होइन।
मान्छेसँग।
तपाईँले हेर्नुहुन्छ भने उहाँले चाहिँ यसरी बोल्नुहुन्छ,
अच्छा है, बहुत अच्छा है। भगवान का दिया हुआ सब कुछ है, धन है, दौलत है, शोहरत है, साला एक लड़की नहीं है। अच्छा है।
यसरी बोल्नुहुन्छ होइन।
मिल्यो कि मिलेन? मिल्यो। अनि सन्नी देओल चिन्नुहुन्छ? उहाँको नि आउँछ उहाँलाई।
सनी देओल चिन्नुहुन्छ? जब 2.5 किलो का हाथ किसी पे पड़ता है तो आदमी उड़ता नहीं, उड़ जाता है। तारीख पे तारीख, तारीख पे तारीख और तारीख पे तारीख मिलती रही है, लेकिन इंसाफ नहीं मिला। मिले तो सिर्फ तारीख।
मिल्यो छोरी, मिल्यो?
मिल्यो।
मिल्यो है, मन पर्यो।
अब कसको सुन्न मन छ नेपाली कलाकारको चाहिँ भन्नु त?
राजेश हमालको आउँछ कि आउँदैन?
राजेश हमालको मलाई त्यस्तो राम्रो आउँदैन, हल्का हल्का कोसिस चाहिँ गर्छु म।
फेरि उहाँको राजेश हमाल फेभरेट हो कि, कतिखेर भन्नुहुन्छ भने कुरिराख्नु भएको छ है।
हो, राजेश हमाल मिल्छ मिल्दैन हेर्नु है त, मिल्दैन जस्तो लाग्छ।
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
मलाई अहिले आउँदैन, मिल्दैन है, हल्का मिल्छ है।
मिल्यो? कसको साउन्ड जस्तो लाग्यो? राम्रो लाग्यो? हजुरको हस्बेन्डको नाम भनिदिनु न। राजेश हमाल है, उहाँ चाहिँ एकदम फ्यान हुनुहुन्थ्यो होला कि।
ए राजेश हमाल, ए
अनि ल अब हामी हजुरहरू क्लास लिइराख्नु, हामी फेरि आउँछौँ। हस् हस्, ल thank you so much, thank you.
thank you.
आमा, म एउटा श्लोक भन्छु ल।
ए ल हजुरको त श्लोक
ए नजिक आएर भन्नु पर्ला यहाँनिर
ल नजिक आएर भन्नु न यहाँ।
जुम्ला हात जोडी है त।
आउनु।
ल
ल यता आउनु त, यता।